सारेहरू, जाँठहरू, गडाहरू सबै पुरा भन्छु।
दुईजना त माथि रहेछ होइन।
तर मायालु बोली हो मेरो भनेको।
त यहाँ तिन पाङ्रे रिक्सा कुद्थ्यो क्या, जुन खुट्टाले पाइतलले चाहिँ एकदमै दुःख गरी कुदाउँथ्यो बिचरा। त्यो हटेर गइसके पछाडि अटो निस्क्यो, अटो निस्किसके पछाडि अटो पनि चलि नै रहेको छ। अटो जुन अब हाम्रो हर्क साम्पाङ मेयर भइसके पछाडिको विकासको पाटोहरू यहाँ धराने जनताले अहिले सबैले साथ दिन थालेको छ। हिजो वडा अध्यक्षहरूले विरोध गरिरहेको थियो होइन दाजु। आजको यात्रा म आज गाडी नलिई आएँ, आज सिटीमा भ्लग बनाउनु पऱ्यो भनेर सिटीमा जाँदैछु। आज मङ्गलबारे घर हिँडेको हो है, आज सङ्क्रान्ति मनाउनु हिँडेको। यो चाहिँ धरानको पुतली लाइन, पुतली लाइन। तपाईँहरू कहाँसम्म हिँड्नुभएको? त्यो बिरामी छ? ए घर चाहिँ कता हो?
घर चाहिँ बुर्ताबोट।
ए काकरभिट्टाको गाडीमा आउनुभएको? आज प्लेन क्रास भयो नि पोखरामा, प्लेन क्रास भयो नि पोखरा, सेती खोलाको सेती नदीको कोप्चामा परेको।
कता जाने
72 जना थियो अरे। म पनि आजै आएको काठमाडौँदेखि, तर म चाहिँ
आउनु कता कता जानेवाला छ?
म
ए त्यो प्लेन यता पोखरा
पोखरा केटिएम टु पोखरा। म आज मात्रै काठमाडौँदेखि आइपुगेको। यहाँको मान्छे 72 जना चिलिम। अब यो मौसममा प्राय हुन्छ नै क्या तपाईँको, किन हुन्छ भने हुस्से लागेको छ होइन।
पुरा हुस्से लागेको छ।
हुस्से भन्दा पनि पोखरामा त्यति हुस्से त लागेको छैन, त्यो पहाडी इलाका हो। अनि त्यही पनि क्रास भयो। अब के गर्नु, त्यस्तै हो, नेपालको प्लेनहरू त्यस्तै छ अहिले।
तपाईँ प्लेनमा आएको?
म प्लेनमै आएको हो, के होला अब, के खराब भएर झऱ्यो नि। अब मान्छेले जेब्रा क्रस पनि थाहा छैन क्या। धरानको मान्छेले कति, म यहीँको बासिन्दा भए पनि कतिपय मान्छेले थाहा हुँदैन कि जेब्रा क्रसिङ गर्नु काठमाडौँ जस्तो भने कारबाहीमा परिजान्छ। किनभने कारबाही काठमाडौँ भनेको आकाशे पुल, यहाँ आकाशे पुल नभए पनि धरानमा कस्तो हुन्छ भने जेब्रा क्रसिङ राखेको छ, जस्तै यस्तोमा स्लो गर्छ। जेब्रा क्रसिङ बिना त आफ्नै सुरुमा स्पिड आइरहेको हुन्छ, साधन गाडी आफ्नै ठाउँ उसमा आइरहेको हुन्छ होइन, त्यो मान्छेले बुझ्दैन क्या। तपाईँको धरानको हरेक अब हाम्रो हर्क साम्पाङ मेयर भइसके पछाडिको विकासको पाटोहरू यहाँ धराने जनताले अहिले सबैले साथ दिन थालेको छ। हिजो वडा अध्यक्षहरूले विरोध गरिरहेको थियो होइन दाजु, अहिले एकदमै सपोर्ट सबै वडा अध्यक्षहरू पनि बुझिसक्यो। धराने जनता एकजुट भएर सिधै कालो मोर्चा लगाउने खालको चाहिँ एउटा विज्ञप्ति जारी गरिसकेपछि प्लस एउटा उनीहरूले ज्ञापन पत्र बुझाइसके पछाडि उनीहरू सुत्रेको भन्ने कुरा बुझ्यो। अहिले तपाईँको जुन अहिले म घर जाँदैछु मङ्गलबारे होइन, मङ्गलबारे हिँडिरहेको छु। अनि आज सङ्क्रान्ति हो, सङ्क्रान्तिको दिन चाहिँ अब सबै फ्यामिली बसेर चाहिँ सङ्क्रान्ति मनाउँ भन्ने खालको एउटा भाव भएको कारणले गर्दाखेरि होइन, अनि तपाईँले देखिराख्नु भएको छ। अनि यो गाडी योभन्दा ठुलो माथिल्लो जुन चत्र लाइनको बाटो छ नि, चत्र लाइन टु मङ्गलबारेको, त्यो मङ्गलबारेको बाटो चाहिँ एकदम राम्रो छ कि। तपाईँ यसो गर्नुहोस्, मङ्गलबारे चोकमा मलाई पुऱ्याइदिनुहोस्, त्यहाँदेखि क्याम्प हुँदै फर्किनुहोस् न तपाईँ। त्यसो गर्दा पनि भइगयो नि। उता मान्छे पाउनुहुन्न प्रायः, उता आफ्नै ठाउँमा चट्ट मङ्गलबारेदेखि उता मान्छे पुऱ्याउँदै चट्टै क्याम्प यतादेखि घुम्दा अलिकति तपाईँ ढिलो हुन्छ क्या।
रोड राम्रो छ कि यता?
बाटो एकदम राम्रो छ अहिले, एकदम बाटो राम्रो बनाएको छ होइन। पहिले त यहाँ तिन पाङ्रे रिक्सा कुद्थ्यो क्या, जुन खुट्टाले पाइतलले चाहिँ एकदमै दुःख गरी कुदाउँथ्यो बिचरा। त्यो हटेर गइसके पछाडि अटो निस्क्यो, अटो निस्किसके पछाडि अटो पनि चलि नै रहेको छ। अटो जुन टेम्पो भनेर भनिन्छ, पहिले अर्को टेम्पो थियो होइन, डिजलवाला टेम्पो थियो, खालि उकालो पनि मजाले नचढ्ने। अहिलेको भनेको 198 सिसीको अटोहरू एकदम राम्रो छ क्या अहिले। अनि त्यसमा अब सिटी सवारी पनि एउटा यसको चाहिँ बाटो हुनुपर्ने क्या, सिटी सवारीहरूको बाटो हुनुपर्ने होइन। सिटी सवारीहरूको बाटो भइदिए कति राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। जहाँसम्म अब सिटी सवारीको आफ्नो आफ्नो बाटो भएको भए एक्सिडेन्ट पनि कम हुन्छ। र म पनि एउटा के सुझाव दिन्छु भने नि, सिटी सवारीले झट झट बाटो काट्यो भने एक्सिडेन्ट झन् बढी हुन्छ।
किनभने अलिकति मिलाएर हरेक ठाउँमा कहाँ कुन बाटो काट्दा चाहिँ राम्रो हुन्छ। हेलो, आए आइपुग्यो। अनि के अरे मेरो साथी हो। अनि एउटा कस्तो हुन्छ भने मान्छेमा के हुन्छ भने यो चाहिँ हाम्रो दुर्गा चोक है, दुर्गा चोक, यो दुर्गा चोक हो। आज माघे सक्रान्ति बरा क्षेत्रको मेला र यता सिधा सिधा जानु न, सिधा देख्यो त्यहाँदेखि मङ्गलबारदेखि तपाईँ फर्किँदा भइगयो। तपाईँको दुर्गा चोक काटियो, दुर्गा चोक जुन दुर्गा चोक छ। अब यो बाटो अलिक साँघुरो भएको कारण अलिकति बाटो बढाएको छ, अहिले त राम्रै छ बाटो होइन। हाम्रो धरानमा म्याक्सिमम स्कुटी र सफारीमा हिँड्छन् क्या यहाँ, किनभने अब यहाँको एउटा स्वच्छ सुन्दर वातावरण एउटा छ, त्यसमा पनि धरान हामी जनताले चाहिँ हर्क साम्पाङ जस्तो एउटा मेयर पाएको छौँ होइन। ताकि नाता उहाँ शनिबार पनि आज पनि फुर्सदमा हुनुहुन्न उहाँ, आज सायद श्रम माथि के अरे ऊ माथि श्रम पार्कतिर हुनुहुन्छ होला अहिले उहाँ। अब म पनि एकछिनमा अब यसो खाजासाजा खाएर म पनि गाडी लिएर म पनि जान्छु। अनि यो चाहिँ हाम्रो कल्याण चोक है। अब कल्याण चोक कसले कल्याण गरे त्यो कल्याण चोक। यो चाहिँ जुन बाटो छ नि अहिले भर्खर त्यो रातारात पिच गरेको, यो अरूले एक इन्च मात्रै पिच गर्थ्यो भने होइन, एक इन्च मात्रै पिच गर्थ्यो। अब हेर्न त सिटी अहिले आनन्दले केही बिग्रिँदैन भने सामान पनि होइन, सामान पनि बिग्रिँदैन होइन।
बाक्लो पनि छ नि, माग्नै
एकदम बाक्लो छ, एकदम लगभग 3 इन्चको पिच गरेको छ, एकदम राम्रो गरेको छ होइन। न्यु रोड लाइन, यो न्यु रोडको बाटो पनि अझै बनाउनु पर्ने अवस्था आएको छ होइन।
राम्रो भयो
होइन, तपाईँहरूलाई कस्तो लाग्छ त हर्क साम्पाङ मेयर पाउनुभयो होइन, कुनै पार्टीको हुनुहुन्न उहाँ होइन, होइन एकदम राम्रो सबै होइन। प्रायः म यहाँ धराने जनताहरू म आएको बेला, म काठमाडौँ बस्छु होइन, यहाँ आएको बेला म सोध्छु क्या, अनि म यहीँकै मान्छे हो, यहाँ सोध्छु अनि कस्तो लाग्छ हर्क साम्पाङलाई भन्दाखेरि एकदम राम्रो लाग्छ होइन। अनि अलिक धेर नबोलिदिए राम्रो हुन्थ्यो भन्ने खालको पनि कुरा, जसले गर्छ उही बोल्छ नि। धेरै स्ट्याटसहरू ऊ हिजो कुनै मिडिया थिएन, उहाँको आफ्नै फेसबुकदेखि उहाँ स्ट्याटस लेखेरै उहाँ जित्नु भएको हो नि त। तर त्यो जनताले बुझ्दैन क्या, त्यो जनता भन्दा नि पार्टीको झोलेहरू भनौँ न। यो चाहिँ हाम्रो शान्ति चोक भन्छ यसलाई, शान्ति चोक होइन, यो शान्ति चोक हो। अब खोइ शान्ति सबैभन्दा अशान्ति जस्तो लाग्थ्यो पहिले चाहिँ, म पहिले चाहिँ अशान्ति जस्तो लाग्थ्यो होइन। अब अहिले चाहिँ अहिले धरानमा खासै त्यति धेरै चोक चोकको झगडा पनि हुँदैन, किनभने अहिले धेरै पहिलेको डनहरू जति थियो नि, डनहरू गुन्डागर्दी गर्नेहरू सबै अहिले ठाउँमा आइसकेको छ। यो चाहिँ तपाईँले तल देखिराख्नु भएको छ, त्यो चाहिँ तपाईँको म होइन धरान त धेरै सफा, बिहिबार बिहिबार स्वतन्त्र नागरिकले चाहिँ सफा गर्छ भानु चोकमा, तर अलिकति के छ भने सिसी क्यामेराको अलिकति कमजोरी छ होइन।
सफा पनि भएको छ नि अहिले।
अब तपाईँले यो मङ्गलाबारे चोक, तपाईँको यो मङ्गलाबारे चोक, हामी अहिले मङ्गलाबारे चोक आइसक्यौँ होइन। त्यहाँदेखि यता बिचको छिर्ने बाटोमा रोक्नु न, मङ्गलाबारे चोक आइसक्यौँ होइन। अब म यहाँदेखि तलतिर अलिकति मेरो तल छ घर होइन, मङ्गलाबारे चोक तपाईँको यो मङ्गलाबारे देखिराख्नु भएको छ। फाइनल्ली म मङ्गलाबारे आइसकेको छु। मङ्गलाबारे तपाईँले देखिराख्नु भएको छ, यो मङ्गलाबारे हो, मङ्गलाबारे चोक। यो माथि बरपिपल चोक पनि, बरपिपल पनि देखिराख्नु भएको छ होइन। फाइनल्ली होइन अब म आइसकेको छु यहाँ होइन। अब फाइनल्ली म अब सङ्क्रान्ति मनाउन आउँछु। यो टिभी के गरेको? के छ माइजू, आमा, फुपू?
जाठाहरू,
यहाँ जाँठाहरू भन्नु न, अब यो पनि अपलोड भइहाल्छ जाँठाहरू पनि।
सालेहरू, जाठाहरू, गडाहरू सबै कुरा भन्छु,
ए दुईजना त माथि रहेछ होइन।
तर मायालु बोली हो मेरो भनेको। यो भनेको मायालु बोली हो, रिसाएर भनेकै होइन,
कहिले झर्नु भयो फुपू?
म हिजो
रिसाएर भनेकै होइन, मायालु बोली हो। जाठा
के छ अनि हाम्रो शुभ दिउ होइन होला, जिउ चाहिँ होला।
दिउ नि यो
अब खाइस पनि
म खाँदिनँ, खाँदैन।
घिउ पो होला हौ, दिउ होइन घिउ।
लिएर पाउनुभयो कि भनेर आश गरेको थिएँ, सोधेर।
मेरो माइजू चाहिँ यो बियर पक्रेर लिएर पाउनुहुन्छ होला नि बिचरा, धेर नखानु भनेको।
अब किनेर खुवाइहाल्छ नि।
गौ।